नमस्कार, पोखरा न्युजको कार्यक्रम रिल टु रियलमा तपाईलाई स्वागत छ। कार्यक्रम रिल टु रियलमा एकजना कलाकारलाई हामीले स्टुडियोमा निमन्त्रणा गर्छौँ। उहाँसँग कुराकानी गरेर उहाँले गरिरहेको कर्म अनि उहाँको वास्तविक जीवनलाई नजिकबाट चिनाउने प्रयास हामीले यो कार्यक्रमको माध्यमबाट निरन्तर रूपमा गर्दै आइरहेका छौँ। आज पनि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँसँग कुराकानी गरेर उहाँले गरिरहेको कर्म अनि उहाँको वास्तविक जीवनलाई तपाईँ माझ पुर्याउने प्रयास आजको कार्यक्रम रिल टु रियलबाट पनि हामी गर्नेछौँ। निरन्तर हेरेर साथ दिनको लागि सम्पूर्ण दर्शक महानुभावलाई सुरुवातकै क्रममा म आग्रह गरिहाल्छु र म भनिदिई पनि हाल्छु आज हामीसँग को अतिथि स्टुडियोमा हुनुहुन्छ भनेर। उहाँ गायन क्षेत्रबाट नेपाली साङ्गीतिक फाँटमा अगाडि बढ्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँको आवाज धेरैले मन पराउनु भएको थियो र छुट्टै छाप उहाँले पोखरेली साङ्गीतिक फाँटमा साथमा नेपाली साङ्गीतिक फाँटमा पोखराबाट छोड्न सफल हुनुभएको थियो। धेरैले उहाँलाई पोखरेली तारा देवीको रूपमा पनि चिन्ने गर्दछन्। त्यो खालको परिचय पनि उहाँले बनाउनु भएको थियो र उहाँले आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिई पनि रहनु भएको छ। अन्य काममा पनि उहाँ व्यस्त हुनुहुन्छ। त्यही कारणले गर्दा पनि पहिलाको जसरी नै साङ्गीतिक यात्रालाई अगाडि बढाउन नसके पनि साङ्गीतिक यात्रा उहाँको रोकिएको छैन। यो समयमा पनि केही साङ्गीतिक कोसेलीहरू तपाईँमाझ प्रस्तुत गरिरहनु भएको छ। हामीले हेर्न सुन्न उहाँको आवाजलाई पाइरहेका छौँ। म भनिदिइहाल्छु, अब यति भनिसके पछाडि, भूमिका बाँडिसके पछाडि आज हामीसँग गायिका सबिना सुनाम हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रम रिल टु रियल मार्फत कुराकानी गरेर सबिना सुनामको साङ्गीतिक क्षेत्रको यात्रा अनि वास्तविक जीवन तपाईँलाई चिनाउने प्रयास हामी गर्छौँ। ढिला नगरिकन म स्वागत गरिहाल्छु आजका अतिथि सबिना सुनामलाई। सबिनाजी, हाम्रो कार्यक्रम रिल टु रियलमा स्वागत छ।
हजुर, धन्यवाद सर, नमस्कार।
थोरै मैले ब्याकग्राउन्ड पनि तपाईँको भने, पछिल्ला दिनमा व्यस्तता सबिनाजीको केमा छ नि?
हजुर, म एउटा निजामती कर्मचारी हुँ र मेरो समय विशेष त अब म कर्मचारी भएको हुनाले अफिसमै बितिहाल्छ। 10 to 5 को समय, त्यसपछि अब बाबु नानी छ घरमा, अब बच्चालाई पनि समय दिनु पर्यो र आफ्नो अध्ययन पनि छँदैछ।
अध्ययन पनि छ, जागिर पनि छ, अनि तपाईँले भन्न छुटाएको साङ्गीतिक क्षेत्रका कुरा त भइहाले, मनबाट त फाल्न कहिल्यै पनि सकिँदैन।
हजुर, र साङ्गीतिक। हजुर, भइहाल्यो। हजुर
धेरैजनाले तपाईँलाई गायिकाको रूपमै चिन्नु भएको छ र त्यही अनुसारै हेर्नु भएको छ, किनकि तपाईँको कर्मसँग ठोकिएको व्यक्ति कम हुनुहुन्छ होला पक्कै सायद।
हजुर
त्यो कारणले गर्दा पनि सबिना सुनाम एक समय धेरै नै चर्चामा हुनुहुन्थ्यो, सक्रियता पोखरामा देखिन्थ्यो, गीतहरू सुन्न पाइन्थ्यो।
हजुर
पछिल्लो क्रममा अलिकति पातलिएको छ, कहाँ गयो होला, के गर्दै होला सोच्दै हुनुहुन्थ्यो होला।
हजुर
उहाँहरूलाई प्रस्ट्याउने मौका आजको कार्यक्रम रिल टु रियल मार्फत पाउँदै हुनुहुन्छ। त्यसले गर्दा पनि म त्यही अनुसार प्रस्तुत हुनको लागि आग्रह गर्छु।
हजुर
अनि अब पहिलो पाटोमा हामी तपाईँकै साङ्गीतिक क्षेत्रका कुरा, किनकि तपाईँको विगतलाई म फर्काउन चाहन्छु, दर्शकलाई त्यो बारेमा जानकारी दिन पनि चाहन्छु।
हस् हजुर
भनिदिनुहोस् न, कसरी साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो सबिनाजीले?
हजुर, यो विषयमा कुरा गर्नुभन्दा अगाडि म बाल्यकालतिरै फर्किन चाहन्छु। मेरो बाल्यकाल तनहुँ जिल्लाको फिरफिरे भन्ने ठाउँमा मेरो जन्म भयो।
जन्म भयो, हजुर।
हजुर, बाबा हेड सर हुनुहुन्थ्यो, मम्मी पनि टिचर हुनुहुन्थ्यो।
ए हजुर,
अनि हाम्रो घरभन्दा 2 मिनट तल थियो स्कुल।
स्कुल, हजुर।
अनि मेरो बाबाले नै सिकाउनुहुन्थ्यो गीतहरू।
ए
र हामी 5-6 वर्षको हुँदाखेरि मलाई याद छ, म 2-3 वर्षको होला। अनि त्यतिखेर रेडियो नेपाल मात्रै थियो, अहिलेको जस्तो एफएम रेडियो टेलिभिजन भन्ने नै थिएन। अनि मेरो बाबाले चाहिँ अटुट्टै लगाउनुहुन्थ्यो त्यो रेडियो।
ए
रेडियो नेपालबाट चाहिँ तारादेवीका, अरुणा लामाका गीतहरू आउँथे अनि त्यो सुन्थेँ। अब त्यो गड गिफ्टेड भनौँ अथवा के भनौँ होइन, अब सङ्गीतै नसिके पनि त्यो गीतहरूले छुने।
हजुर हजुर
अनि अब त्यो भन्छ नि, अहिले पो विधा भनेर छुट्याइयो लोकगीत, आधुनिक पप भनेर, तर त्यतिखेर चाहिँ त्यो अब गडले नै मलाई आधुनिकतिरै डोर्याउनु भएको जस्तो लाग्छ कि।
हजुर।
अनि तारादेवीकै गीतहरूले धेरै नै प्रभाव पार्थ्यो र मेरो बाबा पनि आफै लेख्नुहुन्थ्यो अनि गीतहरू सिकाउनुहुन्थ्यो।
ए गीत लेख्नुहुन्थ्यो।
अनि यसरी नै मेरो बाल्यकाल हुर्किँदै गयो, म पढ्दै गएँ। अनि त्यसपछि त्यो गीत सङ्गीतले त छोड्दै छोडेन मलाई त।
हजुर
एसएलसी पछाडि जब म कलेज पढ्न आएँ, अनि त्यसपछि कलेजको अध्ययन गर्दा गर्दै मेरो विवाह भयो 2059 सालमा गीतकार कवि विश्वराज रसाइलीज्यूसँग।
हजुर।
अनि त्यसपछि उहाँ आफै गीतकार, अनि उहाँले चाहिँ मेरो आवाज राम्रो छ भन्नुभएपछि उहाँलाई मनमा केही कुरा त थियो होला।
हजुर।
र विशेष गरेर म पोखरामा आइसके पछाडि विवाह भएर पोखराको साङ्गीतिक माहौल त्यतिखेर पोखरेली युवा सांस्कृतिक परिवारले समता साङ्गीतिक कार्यक्रम गर्ने थियो।
हो।
अनि त्यो समता साङ्गीतिक कार्यक्रममा त्यतिखेर सङ्गीत सिकेको त थिइनँ, तर हामी जस्तै नयाँ कलाकारहरू, नयाँ जसले गीत गाउन चाहन्छन् त्यो एउटा प्लेटफर्म जस्तै थियो।
थियो।
पोखरेली युवा सांस्कृतिक परिवारको त्यो समता साङ्गीतिक कार्यक्रममा जब गएँ त्यहाँ सर्वभक्त दाईले देख्नुभयो।
अँ।
अनि उहाँले चाहिँ मेरो श्रीमानलाई भन्नुभयो, बहिनीको आवाज एकदम राम्रो छ भाइ, बहिनीलाई सङ्गीत सिकाउनु पर्छ भनेर त्यसरी सुरु भयो। अनि त्यसपछि त्यही प्रोग्राममा नवराज बराल हुनुहुन्थ्यो गुरु, उहाँले चाहिँ अब भरेबाटै सङ्गीत सिक्न पठाइदिनु, मेरो यस्तो क्लास छ भन्नुभयो।
हजुर।
श्यामलाल श्रेष्ठ दाईको सयपत्री सङ्गीत प्रशिक्षण केन्द्र भन्ने थियो उहाँको घरमा। अनि त्यसपछि सङ्गीत सिक्न सुरु गरेँ। मेरो सङ्गीत यात्रा अब भनौँ, अब पहिलाको त यसै नसिकिकन गाएँ र खासमा सङ्गीत यात्रा सुरु भएको 2059 सालबाटै हो।
59 सालबाट हो। पारिवारिक वातावरण पनि सङ्गीतमय थियो?
हजुर। त्यसरी गीतै गाएर हिँड्ने त कोही पनि हुनुहुन्थेन, तर जे होस् मेरो बाबा चाहिँ त्यो अब एउटा शिक्षाले पनि होला मान्छेलाई अलि चेतनशील बनाउने, यो साहित्य कला सङ्गीत भनेको मान्छेको एउटा गहना हो छोरी भन्नुहुन्थ्यो।
हो।
म लगायत मेरा अरू दाजुभाइ दिदी दाइ दिदीहरू त हुनुहुन्न यो क्षेत्रमा, तर बहिनी चाहिँ गीत गाउन खोज्छ।
हजुर।
तर पनि त्यो पारिवारिक माहौलमा चाहिँ सङ्गीतलाई बुझ्ने होइन, सङ्गीत भनेको एउटा राम्रो कुरा हो, साहित्य भनेको राम्रो कुरा हो भन्ने कुरा चाहिँ मेरो बाबा आमाबाटै सिकेको कुरा हो मैले।
भने पछाडि समता काव्यमा जब प्रतिभा राख्ने मौका पाउनुभयो साङ्गीतिक कार्यक्रममा, त्यस पछाडि साँच्चीकै तपाईँको लागि प्लेटफर्म त बन्न चाहिँ सफल भयो हो।
समता साङ्गीतिक कार्यक्रममा। हजुर हजुर हो, एउटा प्लेटफर्म चाहिँ त्यो एकदम राम्रो बन्यो।
त्यस पछाडि कसरी अगाडि बढ्नुभयो तपाईँ?
त्यसपछि अब भनौँ न 2059 साल पछाडि चाहिँ यो पोखराको एउटा माहौलै थियो, जुन माहौलमा चाहिँ हाम्रै एउटा ग्रुप थियो। अनि त्यो सङ्गीत सिक्ने ग्रुपले नै अनि गुरुहरू भनौँ न त्यो पोखराको त्यतिखेरको माहौल चाहिँ हामीले यति तताएका थियौँ, अहिले पनि सम्झिन्छु म।
हजुर।
अनि हामीले नै गीतको सुरुवात गर्दा शुभकामना गीतहरूबाट सुरु गर्ने, त्यसपछि यो राष्ट्रिय गीतहरू गाउने, डुएट गीतहरू गाउने, अनि सिङ्गल पर्फर्म गर्ने भन्ने त्यो एउटा ट्रेनै बसालेका थियौँ हामीले।
हो। हजुर।
अनि त्यतिखेरका साथीहरू हुनुहुन्छ अझै अहिले पनि। अनि त्यो यात्रा चाहिँ बिस्तारै हामीले नै ततायौँ। अनि त्यसपछि विभिन्न स्टेज प्रोग्रामहरूमा त हामी नभएका त स्टेज प्रोग्रामै हुन्थेन जस्तो लाग्छ।
हजुर।
जस्तो अम्बर गुरुङलाई ल्याएर हाम्रो सरोज गोपाल बज्राचार्य दाई हुनुहुन्थ्यो रेडियो माछापुच्छ्रे एफएममा, उहाँ स्टेसन म्यानेजर हुनुहुन्थ्यो।
माछापुच्छ्रे हजुर।
अनि उहाँले अम्बर गुरुङलाई ल्याउनु भयो काठमाडौँबाट। अनि सिटी हलमा हामीले ठुलो प्रोग्राम गऱ्यौँ। यसरी प्रोग्रामहरू गर्दाखेरि हामी नभएका त प्रोग्रामै हुन्थेन जस्तो लाग्छ कि त्यतिखेरको त्यो एउटा माहौल। अनि हाम्रो ग्रुपमै यति धेरै सक्रिय भयौँ कि अनि त्यसपछि बिस्तारै अब म पनि मेरो छोरा जन्मियो, बाबु जन्मियो।
हजुर।
त्यसपछि बाबु जन्मेको एक वर्ष पछाडि 2062 सालमा मैले एकल साँझ गरेँ।
62 सालमा हजुर।
हजुर, तारादेवीका गीतहरूमा तारादेवी दिदी जिउँदै हुनुहुन्थ्यो। अनि मलाई कस्तो लाग्यो भने मैले सङ्गीत पनि सिकेँ, अनि त्यसपछि मेरो अब साङ्गीतिक यात्रा त अब छँदैछ। अनि मैले गीत गाउँदाखेरि आइडल मानेको व्यक्तित्व तारादेवी दिदी हुनुहुन्छ। मान्छेहरूले मरेपछि सम्मान गर्छन्, उहाँलाई चाहिँ पोखरामै ल्याएर उहाँ जिउँदो हुँदा नै यो प्रोग्राम गर्छु भनेर मैले श्यामलाल श्रेष्ठ दाई, उहाँ वरिष्ठ तबला वादक हुनुहुन्छ, उहाँसँग सेयर गरेँ।
हजुर।
अनि उहाँले पनि राम्रो कुरा हो भनेपछि सयपत्री सङ्गीत प्रशिक्षण केन्द्र आयोजक बनेर अनि त्यसपछि एउटा सबिना साङ्गीतिक साँझ भनेर तारादेवी दिदीका 12वटा गीतहरूमा उहाँलाई ल्याउने इच्छा थियो, तर उहाँ आउन सक्नु भएन, पार्किन्सन्सको बिरामी।
हो।
अनि त्यो कार्यक्रममा उहाँको शुभकामना पत्रबाट हामी सुरु गऱ्यौँ, प्रोग्राम सिद्धियो। अब यो सिडी लिएर, यो प्रोग्रामको सिडी लिएर दिदीलाई देखाउन जाने, तारादेवी दिदीलाई भेट्न जाने भनेर हाम्रो योजना थियो। तर त्यसको एक हप्ता पछाडि दिदी बित्नुभयो, कस्तो अनफर्चुनेटली।
हो।
अनि त्यस्तो भयो। तर जे होस् मेरो साङ्गीतिक यात्रा त्यसरी सुरु भयो र त्यसपछि चाहिँ गीतहरू रेकर्डिङ गर्ने क्रम पनि भयो, एल्बमहरू निस्के, साधना, अनि मेरो साधना एल्बम र मेरो आवाज सुनिसक्नु भए पछाडि एकजना काठमाडौँका राम्रो गीतकार हुनुहुन्छ आनन्द रत्न बज्राचार्य भन्ने दाइ, उहाँले चाहिँ बहिनीको आवाज एकदम राम्रो रहेछ, मलाई चाहिँ बहिनीको आवाजमा एउटा एल्बम निकालिदिन मन छ भनेर उहाँको आफ्नै लगानीमा बाँच्ने रहर भन्ने मेरो सोलो आवाज भएको दोस्रो सोलो एल्बम निस्कियो साधना पछाडि।
बज्राचार्य, हजुर।
अनि अहिलेसम्म पनि, अनि बिचमा अलिकति ग्याप किन रह्यो भने 67 सालमा बाँच्ने रहर आयो, फुटकर गीतहरू त आइ नै रहेका छन्, अनि बिचमा चाहिँ मेरो यता कलेजको पढाइ डिग्री पनि सिध्याउनु पर्ने थियो। त्यसपछि म निजामती क्षेत्रमा प्रवेश गर्नको लागि अलि मेहनत नै गर्नुपर्ने, त्यही कारणले चाहिँ अलिकति समय म घरभित्रै ढोका थुनेर बसे जस्तै भएँ।
हजुर।
अनि निजामती सेवामा प्रवेश गरिसके पछाडि कामको सिलसिलामा म पोखराभन्दा बाहिर जानुपर्ने भयो, त्यही कारणले, र नानी पनि सानो थियो मेरो, त्यही कारणले थोरै ग्याप भएको जस्तो हो। तर मैले यो सङ्गीत क्षेत्र चाहिँ छोड्न सक्दिनँ, निरन्तरता नै दिइरहेछु र अहिले पनि फुटकर गीतहरू भइरहेका छन्, म्युजिक भिडियोहरू आइरहेका छन् र मेरो अबको प्लानिङ पनि गीतहरू ल्याउने नै छ।
जसरी तपाईँले भन्नुभयो त्यो बेला हामीसित सिक्ने कल्चर पनि थियो, सिक्न खोज्थ्यौँ, त्यही अनुसारको ग्रुप थियो, ट्रेनै छुट्टै खालको पोखरामा बनाएका थियौँ, त्यो खालको जोस पनि थियो।
हजुर, थियो,
62मा एकल साँझ कार्यक्रमै गरेँ, 12वटा गीत मैले त्यो बेला गाएँ, किनकि फर्मली त्यतिखेर तपाईँले गीत रेकर्ड गर्न नै सुरु गर्नुभएको थिएन होला, भएको थिएन, तर पनि तपाईँले आँट्नुभयो।
भएको थिएन त्यतिखेर। हजुर
त्यो बेलाको माहौल, त्यो बेलाको जोसलाई अहिले कसरी हेर्नुहुन्छ नि, कसरी सम्झाउनुहुन्छ ती क्षणहरूलाई?
हजुर, हो, त्यतिखेर चाहिँ अब कस्तो हुँदो रहेछ भने त्यो बेला अलि पारिवारिक भइसकिएको थिएन, बच्चा जन्मिसकेको थिएन, अनि त्यसपछि अब त्यतिखेर त आफू र अब सर र म मात्रै, अनि त्यो जोस जाँगर त्यो उमेरले पनि हुँदो रहेछ कि अलिकति पारिवारिक बन्धनमा परिसके पछाडि पहिलाको जस्तो भएर फ्रिडम भएर हिँड्नु पनि नपाउने, जस्तो अब बच्चा भएपछि एउटा आमाले दिनुपर्ने भूमिका होइन, अब श्रीमानलाई चाहिँ एउटा असल श्रीमतीको रूपमा दिनुपर्ने त्यो पारिवारिक माहौलमा भिजिसके पछाडि अलि अप्ठ्यारै हुँदो रहेछ।
हजुर, जस्तै 50को दशकमा पोखराको कुराकानी गर्नुपर्दा साङ्गीतिक क्षेत्रमा अझ धेरै चर्चामा रहेको थियो, विशेष गरेर आधुनिकतर्फ भन्दा पनि पपतर्फबाट बढी मात्रामा 50को दशक चर्चित रह्यो भने 60को दशकमा केही सम्भावना बोकेका सुगम सङ्गीतको क्षेत्रमा कलाकार आउनु भएको थियो, सबैले निरन्तरता दिन सक्नु भएन, केही त अझै पनि क्रियाशील हुनुहुन्छ। त्यो बेलाको माहौल अनि अहिलेको माहौललाई तुलना गर्नुपर्दा साँच्चीकै पोखराको साङ्गीतिक वातावरण तपाईँलाई सन्तुष्ट गर्न सक्ने स्थितिमा रहेको लाग्छ कि लाग्दैन, कस्तो लाग्छ?
होइन, यस्तो छ, अब त्यतिखेरको माहौल पनि राम्रो नै भन्नुपर्छ र अहिलेको पनि राम्रो भन्नुपर्छ। त्यतिखेर चाहिँ अलिकति भर्खर एफएमहरू खुलेको र हामी जस्तो नयाँ प्रतिभाहरूलाई एउटा प्लेटफर्म सीमित थियो भने अहिलेको नयाँ प्रतिभाहरूलाई झन् धेरै प्लेटफर्म छ कि जस्तो अहिले अब के भन्ने अब त्यो कम्पिटिसनहरू भएको छ होइन, त्यस पछाडि हाम्रो पालो पछाडि चाहिँ बल्ल नेपाली तारा अनि अहिलेका नेपाल आइडलहरू यस्ता प्रोग्रामहरू भए, तर त्यतिखेर चाहिँ त्यो भइसकेको थिएन, भर्खर भर्खर जमेको जस्तो लाग्छ कि हामीभन्दा अघिल्लो पुस्ता चाहिँ धेरै नै अब रेडियो नेपालमा जानु भएर र एउटा किसिमको त्यो छुट्टै खालको रियाज भएर उहाँहरू चर्चित हुनुभयो र हाम्रो पालामा कस्तो भयो भन्दा भर्खर भर्खर जमेको जस्तो लाग्छ कि मलाई चाहिँ।
प्लेटफर्म छ। पर्दैन। हजुर।
अनि हामी अब कति साथीहरू चाहिँ कामको सिलसिलामा बाहिर पनि जानु पर्यो, अब म आफै पनि आफ्नो पढाइ र पारिवारिक कारणले थोरै ब्याक भएको जस्तो भएँ, तर त्यतिखेरको माहौलभन्दा अहिलेको माहौल चाहिँ धेरै राम्रो लाग्छ मलाई।
जसरी तपाईँले भनिरहँदा पहिला त्यो समयमा प्लेटफर्म अलिकति कम थिए, त्यसले गर्दाखेरि पनि अगाडि बढ्नलाई अहिलेको जस्तो सजिलो थिएन।
हजुर
अहिले त्यो चाहिँ सजिलो भएको छ, प्लेटफर्म पनि पाइरहेको छ, प्रविधिले पनि धेरैलाई नजिक बनाइरहेको छ, प्रविधिको फाइदा पनि अहिलेको पुस्ताले चाहिँ प्रयोग गर्न पाइरहनु भएको छ भनेर तपाईँले भनिरहँदा अहिले अर्को खालको ट्रेन्ड पनि देखिएको छ।
हजुर हजुर,
तपाईँ सुगम सङ्गीतकै क्षेत्रमा अगाडि बढिरहेको गायिका हुनुहुन्छ र अहिले चाहिँ छिटो छोटो समयमा भाइरल बन्न खोज्ने एउटा प्रवृत्ति पनि हाबी भइरहेछ। त्यसले गर्दा जुन खालका गीतहरू पहिला आइरहेका थिए ती खालका मर्मस्पर्शी गीतहरू आउन छोडिरहेका छन्, किनकि सबैलाई एकैचोटि भाइरल हुनुपर्नेछ भन्ने खालका आलोचनाहरू यो क्षेत्रमा हुन थालिरहेका छन्। तपाईँले कस्तो महसुस गर्नुभएको छ यसमा?
एकदम एकदम हो। यो कुरा चाहिँ तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। त्यतिखेरको समय चाहिँ अलिकति पारिवारिक माहौल नै थियो त्यो साङ्गीतिक क्षेत्रमा।
हो।
हामी हरेक स्याटरडे जम्मा हुन्थ्यौँ, गुरुहरूलाई दिने रेस्पेक्ट, अब साथीहरूसँग एउटा किसिमको छुट्टै किसिमको आत्मीयता थियो कि त्यतिखेर चाहिँ। र अहिले चाहिँ त्यो अलिक कम हो कि म पनि फिल गर्छु यो कुरा चाहिँ। जस्तो सँगै बसेर लाइभमा गाउनु र आफू छुट्टै एउटा कोठामा बसेर एउटा म्युजिकको जुन त्यो ट्र्याकमा प्र्याक्टिस गर्नु त धेरै फरक कुरा हो। र त्यतिखेरको माहौल साँच्चै नै एकदम रमाइलै लाग्थ्यो मलाई पनि। अहिले पनि सम्झिँदा मैले धेरै नै मिस गर्छु त्यो क्षणहरूलाई। र तपाईँले भन्नुभयो जस्तै थोरै समयमै छिट्टै नै मान्छेहरूलाई हिट हुनु छ, यो कुरा साँच्चै नै लाग्छ कि मलाई। अब कम मेहनत गरेर र अलिकति प्र्याक्टिस नगरिकन अब ऊभन्दा म के कम भन्ने खालको त्यस्तो मनमा भएर आउनेहरू प्रवृत्तिहरू मैले धेरै नै देखेको छु। यो चाहिँ अलि नराम्रै कुरा हो।
उहाँहरूले के बुझ्नुपर्छ जस्तो लाग्छ? तपाईँले आफूले सिकेका कुराहरूबाटै उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ, त्यसले गर्दा टिकाउनलाई, निरन्तरता दिनलाई उहाँहरूलाई सहजता होला?
हजुर, यस्तो लाग्छ मलाई। अब नयाँ जो भर्खर आउँदै हुनुहुन्छ नयाँ भाइ बहिनीहरू, उहाँहरूको भविष्य त एकदमै राम्रो छ। किनभने अहिले त अब प्रतिभा अलिकति भए पनि मिडियाले गर्दाखेरि धेरै उचाल्ने खालको होइन, धेरै चर्चित हुने खालको त्यस्तो छँदै नै छ यो प्रवृत्ति। तर पनि म के भन्छु भने टिकाउ र बिकाउ भनेको त तुलनै गर्न नसक्ने कुरा हो नि त। टिकाउ कस्तो हुन्छ भने जसले चाहिँ गहिरो रूपमा अध्ययन गरेको छ र माझिएको छ, उसले चाहिँ आफ्नो साधना निरन्तर गरेको छ भने ऊ अवश्य पनि अहिले ओझेलमा परे पनि कुनै न कुनै बेर चाहिँ उसको चाहिँ त्यो महत्त्व हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। तर भेलपानी भनेको कस्तो हुन्छ नि, अहिले हल्ला आयो फेरि सिद्धिहाल्यो सुकिहाल्यो त्यस्तो हुन्छ।
सुकिहाल्छ। हजुर।
त्यही कारणले चाहिँ साधना, मेहनत होइन, आफ्नो गुरुहरूलाई दिने सम्मान, यो कुरा चाहिँ गर्नै पर्छ जस्तो लाग्छ।
धेरै दर्शकले हामीलाई हेरिरहनु भएको छ अहिले, सबिना सुनामजीको बारेमा जान्ने बुझ्ने मौका पनि प्राप्त गरिरहनु भएको छ।
हजुर
खुसी पक्कै हुनुहुन्छ होला दर्शक, पहिलाको जसरी नै सबिनाको गीत सुन्न पाए, हेर्न पाए भनेर सोच्दै पनि हुनुहुन्छ होला।
हजुर।
मैले यति बेला दर्शकहरूको त्यो चाहनालाई नै पुरा गरिदिनको लागि सबिनाजीलाई आग्रह गरेँ।
अहिले यसै गाउँ हुन्छ।
हजुर।
मैले गाएका गीतहरूमध्येमा मलाई असाध्यै मनपर्ने गीत र म भर्खर भर्खर यसरी साङ्गीतिक क्षेत्रमा आउँदाखेरि रेडियो अन्नपूर्णले एउटा प्रतिभाको खोजी भन्ने कार्यक्रम गर्नुभएको थियो, त्यसमा म फर्स्ट पनि भएँ। अनि त्यो फर्स्ट हुँदाखेरि कस्तो थियो भने एउटा म्युजिक भिडियो र एउटा गीत रेकर्डिङ गर्ने अवसर पनि थियो।
ए, पाउनु भएको थियो।
हजुर, पाएँ। अनि त्यो अवसरमा चाहिँ त्यसको स्पोन्सर सङ्गीतकार दीपक भट्टराई दाईले गर्नुभयो रहेछ। अहिले उहाँ बितिसक्नुभयो, दाईलाई हामी सम्झिन्छौँ पनि। र त्यतिखेर लेख्नुभएको थियो गीतकार विश्वराज रसाइलीज्यूले। त्यो मैले स्पोन्सर पाएर फर्स्ट भएर स्पोन्सर पाएँ। फेरि त्यस पछाडि चाहिँ साधना एल्बममा समावेश भएर यो गीतले चाहिँ सर्वोत्कृष्ट गीतकारको रूपमा पनि एवार्ड पायो। 5वटा विधामा नोमिनेटेड भयो यही गीत र सर्वोत्कृष्ट गीतकारको रूपमा एवार्डेड पनि भयो। म यो गीत नै सुनाउन चाहन्छु, मलाई असाध्यै मनपर्ने गीत पनि हो यो गीत।
हजुर।
कर्मले ठग्यो भनी नरो तिमी धरधरी, कुनै दिन हामीलाई आउला नि पुगिसरी, आउला नि पुगिसरी। दैव दशा लागेपछि भाग्य फुटेको छ, इष्टमित्र भन्नेको हात हामी माथि उठेको छ। औँसीको रात भेटे नि जुन उदाउला सगरभरि, कुनै दिन हामीलाई आउला नि पुगिसरी, आउला नि पुगिसरी।
सुन्न हेर्न पायौँ सबिनाजीको आवाजमा गीतलाई। यति बेलाको क्रममा पनि उहाँले भनिसक्नु भएको छ यो गीतको बारेमा। कार्यक्रम रिल टु रियलमा हामी छौँ र सबिना सुनाम आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्रा अनि उहाँले गरिरहेको कर्मलाई नजिकबाट चिनाउने प्रयास मैले आजको यो कार्यक्रमबाट गरिरहेको छु। म कुराकानीलाई पुनः जोड्न चाहन्छु। अघि तपाईँले भनि पनि रहनु भएको थियो 2059 सालमा विवाह हामीले गरेका थियौँ भनेर विश्व सरको नाम लिइरहनु भएको थियो र गीत पनि हामीले उहाँले रचना गरेको सुन्ने मौका पनि प्राप्त गरिसकेका छौँ।
हजुर हजुर हजुर,
कतिको सजिलो हुन्छ, जस्तै घरमै गीत लेख्ने मान्छे हुनुहुन्छ, घरमै गीत गाउने मान्छे हुनुहुन्छ, सजिलो हुन्छ होला है?
धेरै सजिलो, धेरै सजिलो। अनि कस्तो छ भने अब मलाई अहिले फिल हुन्छ कि मेरो इच्छा चाहिँ गीत गाउने, तर घरमा चाहिँ गीत नबुझ्ने व्यक्ति भइदिएको भए मलाई कति अप्ठ्यारो हुन्थ्यो होला जस्तो चाहिँ फिल हुन्छ।
भयो।
र सर आफै लेख्नुहुन्छ होइन, उहाँ राम्रो गीतकार हुनुहुन्छ। मैले गीत गाउनुभन्दा अगाडि, मलाई विवाह गर्नुभन्दा अगाडि नै उहाँ एउटा राम्रो गीतकारको रूपमा स्थापित भइसक्नुभएको थियो पोखरामा पनि। त्यही कारणले पनि thanks God भन्छु म।
अब मैले थोरै त्यो पाटोलाई जोडिदिनु पनि पर्छ किनकि दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर
विश्वराज रसाइली अनि सबिना सुनामको भेट कसरी भएर सम्बन्ध चाहिँ भयो होला, किनकि एकजना तनहुँको मान्छे अर्को पर्वतको मान्छे, भेट त पक्कै जक्सन त पोखरा भइ नै हाल्यो, यो त बुझिहाल्नुहुन्छ।
हजुर,
कसरी यो सम्भव भयो होला सोच्दै हुनुहुन्छ होला। मैले यति बेला त्यो अनुभव त्यो कुरा पनि सेयर गरिदिनको लागि आग्रह गरेँ।
हो, गोप्य कुरा खुल्ने भयो आज। होइन, यस्तो छ, सर चाहिँ अब हामीभन्दा धेरै सिनियर पनि हुनुहुन्छ उहाँ चाहिँ। मैले चाहिँ हरेक व्यक्तिहरूलाई एकदम रेस्पेक्ट नै गर्छु, रेस्पेक्ट नै गर्थेँ, जोसँग पनि बोलिहाल्ने खालको त्यस्तो नेचर छ मेरो। अब उहाँले चाहिँ भित्रभित्र मन पराइराख्नु भइरहेछ। अनि अब मैले त कहिले नै फिल गरिनँ उहाँसँग भेट्दा पनि।
हजुर
उहाँको साथीको बहिनी र म चाहिँ साथी थियौँ कलेजमा पढ्दाखेरि।
हजुर
अनि त्यो साथीसँग हिँड्दाखेरि चाहिँ उहाँले मलाई देख्नु हुँदो रहेछ। अनि त्यसपछि चाहिँ पछि मेरो इन्टर सिद्धिएपछि ब्याचलर जोइन हुनुभन्दा अगाडि चाहिँ उहाँले त्यो साथी, मेरो साथी र उहाँहरू सँगै बस्नुहुन्थ्यो। अनि कहिलेकाहीँ साथीसँग भेट्न जाँदाखेरि उहाँले देख्नु हुँदो रहेछ, मन पराइराख्नु भयो रहेछ, तर मलाई कहिले पनि फिल हुन्थेन।
हजुर
अनि त्यसपछि हामी बस्ने ठाउँमा आउने, अनि मेरो बाबा मम्मी त टिचर हुनुहुन्थ्यो।
हो
असार र साउनको लामो त्यो 2 महिनाको बिदा हुँदाखेरि पोखरै आउनुहुन्थ्यो बाबा मम्मी गाउँमा, त्यो स्कुल बिदा भएपछि। अनि विश्व सर त हाम्रो घरमा त्यो हामी बस्ने ठाउँमा आएर बाबा मम्मीसँग दिनभरि बस्दिने क्या, अनि त्यस्तो गरिदिनुहुन्थ्यो।
हजुर
उहाँ त अब उहाँको इन्टेन्सन चाहिँ मलाई मन पराउने रहेछ, तर बाबासँग आएर नि घुलमिल भइदिने, दिनभरि बस्दिने। अब जाँदै नगएपछि मान्छेसँग त्यो एट्याचमेन्ट हुँदो रहेछ। अनि त्यसपछि चाहिँ उहाँले आफ्नो कुराहरू राख्नुभयो मम्मीहरूसँग, यसरी भेट भयो, यसरी विवाह भयो।
सिधै तपाईँसँग नै राख्नु भएन?
राख्नुभयो मसँग नि राख्नुभयो। अनि त्यसपछि मैले हुँदैन कहाँ त्यस्तो हुन्छ, तपाईँ त यति सिनियर मान्छे होइन, यस्तो असम्भव कुराहरू भनेपछि होइन म अब तिम्रो फ्यामिलीमा कुरा गर्छु भन्नुभयो। अनि त्यसपछि अनि
कन्भिन्स गराउन विश्वजी सफल हुनुभयो होइन?
अब त्यसै भनौँ सर, अब लेखेको पनि होला होइन, देखेको सम्बन्धले त हुँदैन, लेखेको नै भन्नुपर्छ। किनभने अब मलाई चाहिँ केटा मान्छेहरूमा पनि अलि बोल्ड व्यक्तित्वहरू एकदम मन पर्थ्यो। अनि उहाँको नेचर चाहिँ एकदम हरेकलाई रेस्पेक्ट गर्ने खालको छ, केटीहरू भनेर चाहिँ जस्तो जिस्काउने त्यस्तो खालको छैन उहाँको, एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो। मलाई चाहिँ त्यो बानी बेहोरा असाध्यै मन पर्थ्यो सरको। अनि त्यसरी नै होला सम्भव भएको पनि।
अहिले चाहिँ कस्तो लागिरहेछ? अनुभव सुनाइदिनुहोस् न। जसरी तपाईँले भन्नुभयो नि, पहिला त मैले हुन्न भनेको थिएँ, कन्भिन्स गराउन सफल हुनुभयो, अगाडि बढ्यो, साङ्गीतिक क्षेत्रका बुझेको मान्छे हुनुहुन्थ्यो, त्यसले गर्दा पनि घरबाट बाहिर निस्किन गीत गाउन धेरै सजिलो अहिले भइरहेछ भनेर भन्नुभएको छ।
हजुर हो, हजुर
अनुभूति थोरै सुनाइदिनुहोस् न, त्यसले गर्दा अरूहरूलाई पनि यस्तो खालको भयो भने सजिलो चाहिँ हुँदो रहेछ भन्ने खालको फिल परोस्।
हो। मलाई अहिले कस्तो लाग्छ भने आफ्नो जुन अब एउटा किसिमको दुईजना बिच अन्डरस्ट्यान्डिङ त एकदमै जरुरी छ होइन। र हरेक केटा मान्छेहरूमा चाहिँ कस्तो गुण हुनुपर्दछ त भन्दा, अब म अलि अगाडि आएको कारण पनि मेरो श्रीमानकै हात छ भनेर म एकदम ढुक्क साथ भन्न चाहन्छु। किनभने उहाँले हरेक क्षेत्रमा सपोर्ट गर्नुभयो, जस्तो पढाइको क्षेत्रमा पनि। मेरो विवाह हुँदाखेरि म भर्खर इन्टर मात्रै पास थिएँ, तर त्यस पछाडि ब्याचलर, मास्टर्स होइन, अब निजामती सेवामा आउनु पनि, यो क्षेत्रमा प्रवेश गर्नु पनि उहाँको ठुलो योगदान छ।
हो।
अब उहाँले कतिपय अवस्थामा बाबु, मेरो बाबु ठुलो अहिले 16 वर्षको छ, बाबु 1-2 वर्षको हुँदा पनि उहाँले आफैले समातेर होइन, बाबुलाई घरमा हेरेर मलाई चाहिँ तिमी अगाडि बढ्नुपर्छ भनेर पढाइको क्षेत्रमा होस् या साङ्गीतिक क्षेत्रमा होस्, हरेक ठाउँमा सपोर्ट गर्नुहुन्थ्यो। अनि हरेक श्रीमानहरूले चाहिँ श्रीमतीलाई त्यसरी नै सपोर्ट गरिदियो भने चाहिँ अगाडि बढ्न सजिलो हुन्छ होला जस्तो लाग्छ। अनि अब बिच दुईजना बिच अन्डरस्ट्यान्डिङ त एकदम जरुरी छ, एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्ने कुरा त
त्यसरी अगाडि बढिरहनु भएको छ, सजिलो धेरै भइरहेछ।
धेरै सजिलो भएको छ।
के भन्नुहुन्छ, जस्तै साङ्गीतिक यात्रालाई पनि तपाईँले निरन्तरता दिइरहनु भएको छ, अब कर्मको कुरा त तपाईँले भनिहाल्नुभयो, निजामती सेवामा प्रवेश गर्नुभएको छ, त्यहाँ छुट्टै मेहनत गर्नुपर्ने छँदैछ, त्यहाँका पनि कुराहरू छन्, अनि फेरि घर परिवार सम्हाल्नु पर्ने छ, त्यसमा समन्वय कस्तो हुन्छ नि?
हजुर हजुर। यस्तो छ, अब त्यो त खासमा हरेक ठाउँमा सफल हुनुमा त अरूको सहयोग त छँदै नै छ, तर आफ्नो व्यक्तिगत त्यो व्यक्तित्वले पनि धेरै फरक पार्छ होइन।
हो।
जब मान्छे चाहिँ कुनै पनि ठाउँमा, अब घरदेखि सुरु हुन्छ मान्छेको त्यो कुरा चाहिँ, घरमा उसले चाहिँ राम्रोसँग घर सम्हाल्न सक्छ भने मलाई लाग्छ ऊ एउटा असल कर्मचारी पनि बन्न सक्छ। अनि अरू अब साङ्गीतिक क्षेत्रको त्यो आफ्नो रियाजहरू, प्र्याक्टिसहरूदेखि लिएर उसले आफूलाई निखार्नुपर्ने कुरा पनि मेहनत नै हो मान्छेको सबैभन्दा ठुलो कुरा त होइन।
हजुर।
अब जब मान्छेले आफ्नो व्यक्तित्वलाई आफैले नै निखार्छ भने त्यो मान्छे चाहिँ सफल हुन्छ। अब त्यसमा चाहिँ अब हेल्पिङ ह्यान्ड्सहरू त चाहियो नै।
यो कोरोना महामारीको समयमा पनि जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई यो साङ्गीतिक तृष्णा मेटाउनको लागि साङ्गीतिक कोसेली पनि पस्कनु भयो, कस्तो फिडब्याक आयो?
हजुर हजुर। राम्रो रेस्पोन्सहरू आइरहेको छ। जस्तो मैले जुन नयाँ गीतहरू अहिले यो कोरोनाको महामारीकै बिचमा पनि एउटा कोरोना गीत पनि गऱ्यौँ हामीले सामूहिक रूपमा।
हो, हो।
अनि त्यसपछि मेरो एकल स्वरमा एकै जुनी मात्र होइन, हाम्रो गीतकार विश्वराज रसाली नै हुनुहुन्छ र सङ्गीतकार मनोज विश्वकर्मा भावुक, मनोज विके भावुक दाई, उहाँ आफै म्युजिक भिडियो निर्माण पनि उहाँले नै गर्नुभएको र यो गीत पनि आयो। त्यस पछाडि बाँच्ने रहर एल्बमको अर्को एउटा गीतमा त्यो बाँच्ने रहर एल्बमभित्र समाहित भएको मध्येको एउटा गीत तिमी भन्छौ तिम्रो घाउ मेरोभन्दा ठुलो छ, यसमा पनि भिडियो निर्माण भयो यही बिचमा, हजुर यही समयमा भयो।
हजुर, यही समयमा। हजुर।
अनि यसरी गीतहरू आइरहँदाखेरि मलाई जुन पुरानो, अब अघि हजुरले नै भन्नुभयो जस्तै पोखरेली तारादेवी भन्नुभयो जस्तै, उहाँ जतिखेर मेरो 2062 सालमा लाइभ प्रोग्रामहरू हेरिरहनु भएको थियो, उहाँहरूले चाहिँ फोन मार्फत, म्यासेज मार्फत फिडब्याकहरू दिइरहनु भएको छ।
हजुर।
त्यतिखेर चाहिँ हामीले लाइभ प्रोग्राम हेरेको थियौँ, तपाईँको आवाज चाहिँ कता कता तारादेवीको जस्तै लाग्थ्यो, अहिले पनि यसरी आउनुभएछ, तपाईँको स्वर चाहिँ एकदम राम्रो छ भनेर यसरी फिडब्याक दिइरहनुहुन्छ। तर मलाई कस्तो लाग्छ भने अहिलेको ट्रेन्ड कस्तो छ भने युट्युबमा बुस्टिङहरू गर्ने होइन, अलिकति त्यो चर्चामा आउनको लागि चाहिँ मान्छेले धेरै उपायहरू गर्छन्, तर म चाहिँ त्यो गर्दिनँ। किनभने एउटा प्रतिभाले चाहिँ केही नगरिकनै उसको प्रतिभा चिन्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि अब म आफैले भनेर यस्तो गरिदिनुहोस् न त्यस्तो गरिदिनुहोस् न भन्नुभन्दा मान्छेले सही कुराको पहिचान गरेर बाहिर ल्याउन सकोस्, ल्याइदियोस् जस्तो लाग्छ मलाई। तर जे छ, जतिजनाले मलाई माया गर्नुभएछ, अझै पनि धेरै दर्शक श्रोताहरूले मलाई माया गरेर हौसला प्रेरणा दिनुभयो भने म यो क्षेत्रमा अझै अगाडि आउन सक्छु, त्यो भन्न चाहन्छु।
जस्तै तारादेवीजीको प्रसङ्ग बारम्बार उठिरहेको छ, किनकि धेरैजनाले तपाईँको आवाजलाई तारादेवीको आवाजसँग तुलना गरेर उस्तै उस्तै भनेको कारणले गर्दाखेरि पनि यो प्रसङ्गहरू आइरहेका छन्।
हजुर
त्यसको प्रमाण त तपाईँले एकल साङ्गीतिक साँझ 2062 सालमै गरेर दिइ पनि सक्नु भएको छ।
हजुर
अब मैले यति बेला सबैजना दर्शकको लागि तपाईँकै आवाजमा तारादेवीजीले गाउनुभएको कुनै एउटा गीतलाई सुनाइदिन आग्रह गरेँ।
हजुर। हुन्छ। तारादेवी दिदीका गीतहरू एकसाएक नै राम्रा छन् होइन, उहाँका गीतहरू मलाई असाध्यै मनपर्छन्। तीमध्येमा कुन सानो कुन सानो जस्तो भयो अहिले होइन, मलाई फ्याट्टै अहिले आइहालेको चाँदनी शाहको रचना, शुभ बहादुरको सङ्गीतमा भएको फुलै फुलको मौसम तिमीलाई।
रचना।
फुलै फुलको मौसम तिमीलाई, तारा जुनको रमझम बिताई, सधैँ सम्झनामा गहर झाई, हाँसिरहेछु परेलीमा निद छुकाई, हाँसिरहेछु परेलीमा निद छुपाई, मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई। फुलै फुलको मौसम तिमीलाई, तारा जुनको रमझम तिमीलाई, मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई। हजुर
2062 सालमा एकल साङ्गीतिक साँझ भयो। 63 सालमा फर्स्ट रेकर्ड गीत गर्ने अवसर पाउनुभयो तपाईँले।
हजुर हजुर
65 सालमा गएर स्वर परीक्षा उत्तीर्ण पनि हुनुभयो।
हजुर, रेडियो नेपालबाट।
ती प्रसङ्गलाई थोरै जोड दिनुहोस् न त्यति बेलाको।
अब हामी पोखरालाई त एउटा मोफसल नै भनेर चिनिन्छ अहिलेसम्म नै होइन। अब किनभने मोफसल भनेको राजधानीभन्दा बाहिरको ठाउँ। अलिकति हामीलाई मैले भने नि अलिक कस्तो समय थियो भने न चर्चामा आउन सक्ने न ब्याकस्लाइड भएर बस्न सक्ने समयको जस्तो लाग्छ कि, एउटा त्यस्तो सङ्क्रमणकालीन अवस्थाको गायिका जस्तो लाग्छ कि म आफैलाई।
अवस्था थियो।
जस्तो हामीभन्दा अगाडिको पुस्ताहरू चाहिँ रेडियो नेपाल एउटैले एउटै सुनेर मान्छेको मन मस्तिष्कमा बसेर यसै चर्चित हुनुभयो होइन। त्यस पछाडि फेरि पप सङ्गीतको एउटा जमानै भयो, त्यो समय त्यतिखेर आउनेहरू त्यसै हिट हुनुभयो। र हाम्रो समय कस्तो भयो भने पोखरामा चारवटा एफएमहरू पनि भर्खर निस्किएको, अनि फेरि के गर्न पनि रेडियो नेपालै जानुपर्ने त्यस्तो थियो। तर पनि अब यो आफ्नो निरन्तरता, आफ्नो साधना भन्ने कुरा त छुटेन टुटेन, त्यही कारणले पनि अब आजसम्म यो यात्रा रह्यो। र 2062 सालमा एकल साँझ भइसके पछाडि धेरैजनाले के फिडब्याक दिनुभयो भने अब अरूको गीत मात्रै होइन, आफैले रेकर्ड गरेर गाउँदा पनि कस्तो आवाज आउँछ, स्केलहरू कस्तो हुन्छ, सुर लाग्छ कि लाग्दैन, र एउटा स्टुडियोभित्र बाहिर गाए जस्तो ओपनली फ्रिली गाए जस्तो स्टुडियोमा त हुँदैन, कति सेन्सिटिभ भएर गाउनु पर्दो रहेछ भनेर त्यो अनुभव पनि लिनुपर्छ है।
त्यस्तो
र धेरैजना अग्रजहरूको त्यो फिडब्याक पनि आयो। अनि त्यसपछि साधना एल्बम तयार भयो, 64मा साधना एल्बम रिलिज भयो। अनि त्यसपछि 2065 सालमा चाहिँ रेडियो नेपाल काठमाडौँमा स्वर परीक्षा, आधुनिक गीततर्फको स्वर परीक्षा पास गर्नको लागि गयौँ। त्यहाँ पनि अनि अनुभवहरू यसरी नै बटुल्दै गएँ मैले। अनि त्यसमा चाहिँ अब गाह्रो त पोखराबाट जानु पर्यो होइन, बाबु सानो थियो र पनि आफ्नो अध्ययनहरू पनि थिँदै थियो, टिचिङ पनि गर्थेँ मैले, र पनि अब सङ्गीतलाई कस्तो कस्तो छोड्नै नसक्ने एउटा नसा जस्तो भइसक्यो।
हजुर।
अब त अब अन्तिम समयसम्म नि सङ्गीतलाई छोड्न सकिँदैन।
अबको योजना चाहिँ के छ तपाईँको खासमा, यो साङ्गीतिक क्षेत्रतर्फको योजना?
हजुर, मेरो अब साङ्गीतिक क्षेत्रतर्फको योजना भन्नुपर्दा आजसम्म फुटकर रूपमा जो महिला गीतकारहरू र महिला सङ्गीतकारहरूले लेख्नुभएका र सङ्गीत गर्नुभएका गीतहरूलाई एकै ठाउँमा सङ्गालेर एउटा एल्बमको रूपमा ल्याउने योजना छ मेरो पहिलो योजना भनेको।
ए
र फुटकर गीतहरू त रेकर्डिङ भइरहेका छन् र अहिले पनि 3-4 वटा गीतहरू रेकर्डिङकै क्रममा छन्। भर्खरै हामीले शिव परियार दाईसँग डुएट गीत पनि रेकर्ड गरेर आएँ। अब यो लकडाउनको कारणले गर्दा बाहिर ल्याउन सकेका छैनौँ। यसमा पनि मनोज विके भावुक दाईकै सङ्गीत र विश्वराज रसाइली सरको शब्द छ। र यो गीतलाई बाहिर ल्याउनको लागि एउटा टिम नै खडा भएको छ। यसमा समाजसेवी नरेन्द्र मित्रकोटीज्यूको संयोजकत्वमा बनेको छ। यो गीत बन्दैछ, म्युजिक भिडियोको रूपमै आउँदैछ र अरू गीतहरू पनि फुटकर रूपमा रेकर्ड भइरहेका छन्, जस्तो गीतकार सरस्वती श्रेष्ठ सरु र सङ्गीतकार कृष्णबहादुर श्रेष्ठ दाईको सङ्गीतमा पनि आउँदैछ। आर्जु विष्ट सल्यानी दाईको गीत रचना सङ्गीतमा भएको गीत पनि रेकर्डिङको क्रममै छ।
ए
3-4 वटा गीतहरू चाहिँ क्युमा छन् अहिले, अब छिटै नै ल्याउँछु मैले त्यो।
सबिनाजीले देखेको सपना चाहिँ?
अब त्यस्तो धेरै ठुलो सपना त केही पनि छैन होइन।
यही हो, साङ्गीतिक क्षेत्रमा आउँदाखेरि एउटा सभ्य गायिका भनौँ, अब कसैको नजरमा पनि झुक्न नपर्ने होइन त, सानो हुन नपर्ने खालको त्यस्तो इज्जतिलो व्यक्ति बन्न सकौँ, सभ्य व्यक्ति बनेर अरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्न सकौँ भन्ने चाहिँ लाग्छ मलाई।
सामान्य दैनिकी चाहिँ कसरी बिताउनुहुन्छ नि?
त्यही अब म त ड्युटी जान्छु, 10 to 5 त मेरो ड्युटी नै भयो। अनि बाबु नानीलाई अब एउटा आमाको भूमिका दिनुपर्ने, उनीहरूलाई माया ममतादेखि केयरिङ त्यो भइहाल्छ। अब एउटा गृहिणीको रूपमा पनि काम गर्नु परिहाल्यो महिला भएपछि। अनि त्यसपछि अब श्रीमानलाई असल श्रीमतीको रूपमा पनि सहयोग गर्नै पर्यो।
हजुर।
यसरी नै बितिरहेका छन्।
रियाज कतिको गर्नुहुन्छ, समय कसरी त्यसको व्यवस्थापन गर्नुभएको छ नि?
हजुर, रियाजमा चाहिँ यस्तो गर्छु, म बिहान उठेर चाहिँ रियाज गर्छु। अहिले चाहिँ मेरो छोरा पनि राम्रो गिटार बजाउने भइसकेछ, बाबु 16 वर्षको भयो, उसले चाहिँ गिटारमा एडभान्स कोर्स गरिसकेछ।
ए।
त्यही कारणले बिहानको रियाज भयो भने हामी बेलुका एकछिन 1 घन्टा जति आमा छोरा चाहिँ पुराना गीतहरूदेखि लिएर नयाँ गीतहरू हामी प्र्याक्टिसमा बस्छौँ। गीतको त्यो साङ्गीतिक माहौल चाहिँ बन्छ एकछिन घरमा दैनिक रूपमा चाहिँ। हजुर, अनि सरले पनि अब गीत मन पराउने र छोरी पनि त्यस्तै ज्ञानी छिन्, उनी पनि एकदम सङ्गीत प्रेमी नै छिन् मेरी सानी छोरी। अनि यसरी एउटा माहौल नै बन्छ एकछिन त घरमा हरेक दिन।
जति पनि अहिले साङ्गीतिक क्षेत्रमा लागिरहनु भएका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न कारणले गर्दा अगाडि बढ्नलाई कतिलाई समस्या पनि परिरहेको छ।
हजुर हजुर
अहिले अस्वस्थ प्रतिस्पर्धा पनि अघि नै हामीले भने झैँ गरेर भाइरल बन्ने सोचको कारणले गर्दा पनि भइरहेको छ, प्रविधिको कारणले पनि भइरहेको छ।
हजुर
अर्को अहिले पहिलाको भन्दा अहिले झनै खर्च चाहिँ बढिरहेको छ, किनकि गीत रेकर्ड गर्नु पर्यो अनि भिडियो बनाउनु पर्यो, त्यसमा अझ बढी लगानी बढिरहेछ।
हजुर।
त्यसरी पनि समस्यामा परिरहनु भएको छ। तपाईँ लामो समयदेखि साङ्गीतिक क्षेत्रमा अगाडि बढेको व्यक्ति भएको नाताले के कुरा राज्यले अथवा नर्मल व्यक्तिहरूले सोचिदियो भने साङ्गीतिक क्षेत्रमा तपाईँ जसरी नै अगाडि बढ्न चाहने कलाकारलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ नि?
हो, एकदम राम्रो कुरा भन्नुभयो सरले। यो सङ्गीत क्षेत्र भनेको अलि अप्ठ्यारै क्षेत्र पनि हो है। प्रतिभा भएर पनि यहाँ प्रतिभा भएका भन्दा नभएकाहरूले पनि एउटा पैसाको कारणले होइन, पैसा धेरै लगानी गर्न सक्ने कारणले अनि अहिलेको प्रविधिको कारणले आवाजहरूलाई अब नराम्रै आवाज भए पनि त्यो प्रविधिको कारणले अलिकति त्यसलाई तोडमोड बनाएर आउने यो प्रचलन चाहिँ छ। तर प्रतिभा भएका व्यक्तिहरू पनि आउन चाहिँ गाह्रो चाहिँ छ यो पैसाको हिसाबले जस्तो। तर मैले के भन्छु भने उहाँहरूलाई चाहिँ सङ्गीतमै लागेर बाँच्न त अलिक गाह्रै कुरा छ। उहाँहरूले चाहिँ आफ्नो अध्ययन पनि गरेर केही राम्रो ठाउँमा इस्टाब्लिस हुन सक्नुभयो भने अनि यो सङ्गीत क्षेत्रलाई पनि बिस्तारै अगाडि लिएर जान सजिलो हुन्छ। मान्छे पहिला त सर्भाइभ हुनु पर्यो नि त, बाँच्नु पर्यो।
भनेपछि विकल्पसहित आउनुभयो भने सजिलो हुन्छ भन्नुहुन्छ।
धेरै धेरै राम्रो। अब भनौँ न, औँलामा गन्न सक्ने व्यक्तिहरू मात्रै त हुनुहुन्छ नि सङ्गीत क्षेत्रबाट बाँच्नुभएको। उहाँहरूले चाहिँ विभिन्न कन्सर्ट गरेर, देश विदेशका प्रोग्रामहरू गरेर, स्टेज प्रोग्रामहरू गरेर, रेकर्डिङबाट बाँच्ने त हो नि। तर अब अहिलेको माहौल त झन् कस्तो छ भन्दा यो कोभिड-19को कारणले अलिकति यो क्षेत्र चाहिँ धेरै, यो क्षेत्र मात्रै नभनौँ, कति पर्यटकीय क्षेत्रहरू होइन, पर्यटन क्षेत्र, आर्थिक, सामाजिक, धार्मिक हरेक क्षेत्र धराशायी भएको छ। त्यही कारणले कतिखेर कसको जीवनमा कहाँ के हुन्छ भन्ने थाहा नै छैन। तर जीवन बाँच्नलाई केही न केही त गर्नु पर्यो नि। यसलाई चाहिँ साइडमा राखेर यसलाई पनि निरन्तरता दिँदै जाने र जीवन बाँच्नको लागि चाहिँ आफूले अध्ययन गर्ने अथवा आफ्नो केही व्यवसाय गर्ने हो कि त्यो चाहिँ गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई।
अन्तिम क्रममा हामी आइपुगेका छौँ। धेरैजना दर्शकले हेरिरहनु भएको छ र मैले थोरै प्रसङ्ग जोड्न चाहेँ।
हजुर
एकै जुनी तपाईँले केही समय अगाडि रिलिज गरेको गीत पनि हो, त्यसको भिडियो अहिले पनि दर्शकले हामीसँगको कुराकानीमा पनि ब्याकग्राउन्डमा हेरिरहनु भएको छ। मैले पछिल्लो क्रममा तपाईँले ल्याएको यो गीतको बारेमा केही जानकारी दर्शकलाई दिनको लागि आग्रह गरेँ।
हजुर हजुर, हुन्छ। मङ्सिर 7 गते हाम्रो विवाह भएको र हाम्रो विवाहको उपलक्ष्यमा एउटा उपहार दिन्छु भनेर हाम्रो मनोज विके भावुक दाई, उहाँ चाहिँ राम्रो गीतकार, सङ्गीतकार, म्युजिक भिडियो निर्माता र हामीभन्दा धेरै अग्रज व्यक्ति पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ हामीलाई प्रमिस गर्नुभएको थियो, भाइ बहिनीको लागि मैले एउटा गिफ्ट दिन्छु तपाईँहरूको विवाहको सेरेमनीमा भन्नुभएको थियो। तर उहाँले चाहिँ त्यो मङ्सिर 7 गते कति कारणले आउन सकेन। अनि त्यसपछि ल तपाईँहरूको जीवनमै मिल्ने खालको एउटा गीत लेख्नुहोस् भनेर दाइले भन्नुभयो। अनि सरले, विश्व सरले लेख्नुभयो, एकै जुनी मात्र होइन सयौँ जुनी तिमीसँगै रहौँ। त्यो मेरो अभिव्यक्ति भन्दा नि गीतकारको जस्तो लाग्छ कि
भनेपछि गीतकारले तपाईँलाई भनेको अभिव्यक्ति हो।
100% हो। र अनि मलाई म थोरै जोड्छु, अब यो वैवाहिक जीवन सफल हुनलाई केटी मान्छेले चाहेको भन्दा केटा मान्छेले चाहेको व्यक्तिसँग विवाह गर्यो भने चाहिँ एकदम सहज हुन्थ्यो होला जस्तो लाग्छ कि।
हजुर।
मैले सरलाई भन्दा सरले मलाई धेरै चाहनु भएको भएर यति सक्सेस भएको होला, यति ह्याप्पीली हामी चलिरहेछौँ जस्तो लाग्छ कि।
हजुर।
अनि त्यसरी त्यो गीत चाहिँ उहाँले लेख्नुभयो, तयार भयो। अनि यसमा चाहिँ एरेन्ज राजेश विष्ट दाईले गर्नुभयो। त्यसपछि गीत रेकर्डिङ भएर अनि दाईले, मनोज दाईले नै म्युजिक भिडियो निर्माण गर्नुभयो।
एक लाइन यो गीत गाइदिनको लागि आग्रह गरेँ अनि हामी चाहिँ क्लोजिङ गर्छौँ।
हुन्छ हस्। एकै जुनी मात्र होइन सयौँ जुनी तिमीसँगै रहौँ, तिम्रै माया स्पर्शले जीवन मेरो सजाइरहँ, जीवन मेरो सजाइरहँ।
अन्तिम क्रममा हामी आइसकेका छौँ सबिनाजी, धेरै कुरा सुन्ने मौका पक्कै दर्शकले पाउनुभयो, केही नयाँ जानकारी पनि तपाईँको बारेमा बुझ्ने मौका उहाँलाई मिल्यो होला, हाम्रो यो ठम्याइरहेको छ।
हजुर
अन्त्यमा हामीलाई हेरेर बस्ने सबैजना दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म सबिना सुनामको तर्फबाट एकदम धेरै नमस्कार। अनि यहाँहरूले चाहिँ मलाई धेरै माया गरिदिनु होला र युट्युबमा सबिना सुनाम सर्च गरेर मेरा गीतहरू हेरिदिनु होला। र विशेष धन्यवाद राजाराम सरलाई, पोखरा न्युज परिवारलाई दिन चाहन्छु। र आगामी दिनहरूमा सम्पूर्ण दर्शकहरूको मायाले नै म अगाडि बढ्न सक्छु, त्यस कारणले मलाई धेरैभन्दा धेरै माया उत्साह दिनुहोला। र अगाडि आउने भाइ बहिनीहरू पनि तपाईँहरूको भविष्य धेरै उज्जवल छ, अहिले त प्लेटफर्महरू पनि धेरै छन्, त्यही कारणले आउँदाखेरि चाहिँ धेरै रियाज गरेर, प्र्याक्टिस गरेर, अभ्यास गरेर आफूलाई निखारेर आउनुहोला भन्न चाहन्छु।
समय दिनुभयो, जानकारी दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम रियल टु रियलमा हामीले कुराकानी गऱ्यौँ गायिका सबिना सुनामजीसँग। उहाँसँग गरिएको कुराकानी हेरिसके पछाडि पनि पक्कै उहाँको बारेमा नयाँ जानकारी प्राप्त गर्नुभयो होला। कसरी साङ्गीतिक क्षेत्रमा उहाँ आउनु भएको थियो, अबको योजना के छ, कसरी बीचमा उहाँले स्ट्रगल गर्नुभयो, के के काममा उहाँ व्यस्त हुनुहुन्छ, यो बारेमा तपाईँले जान्ने मौका आजको कार्यक्रम हेरिसके पछाडि पनि प्राप्त गर्नुभयो। यो हाम्रो ठम्याइरहेको छ र यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति म आभार प्रकट गर्न चाहन्छु अनि आजका अतिथि गायिका सबिना सुनामप्रति पनि आभार प्रकट गर्दै म राजाराम आजको कार्यक्रम रियल टु रियलबाट बिदा हुन्छु। हस्त नमस्कार।